कार्यक्रम ज्योतिष विज्ञानमा फेरि पनि स्वागत छ र हामी कार्यक्रममा तपाईसँग ज्योतिषको कुराहरू जोड्छौँ र आज हामी वास्तुशास्त्रका केही केही कुराहरू जोड्दैछौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार, कुन ठाउँबाट अहिले?
हेलो, नमस्कार। अहिले काठमाडौँबाट।
काठमाडौँबाट हो, राजधानीबाट हुनुहुँदो रहेछ।
हजुर,
अनि कसको बारेमा आज?
मेरै बारेमा हो।
आफ्नै बारेमा। जन्म बोलाउने नाम भन्नु त पहिला।
सृष्टि पौडेल।
सृष्टि।
हजुर,
अनि सृष्टि SRIST,
SHRISTI
ल ठिक छ, SHRISTI, ल सृष्टि। अनि के थरी?
Paudel,
Paudel, PAUDEL नै लेख्नुहुन्छ?
POUDEL।
ओ पो लेख्नुहुन्छ। हामीले त्यही राख्छौँ युट्युबमा, हेर्नु होला केही दिन पछाडि, POUDEL। ल ठिक छ। गते भन्नु?
वैशाख 26 गते
26 वैशाख 2005
58 साल
र 8, समय
7:45 बजे बिहानको,
7:45, जन्मिएको जिल्ला
ललितपुर।
ललितपुर।
हजुर
अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ वृश्चिक।
हजुर
ल ठिक छ, वृश्चिक राशि पनि ठिक छ। अनि एउटा कुरा जोड्छौँ, ज्येष्ठ कृष्ण द्वितीयामा जन्मनुभयो तपाईँ।
हजुर।
नुबाट नाम आउँछ, नु, नूतन कुमारी, नुना कुमारी।
नुना कुमारी।
ल ठिक छ, यावत जीवित तावत कुमारी, कुमारी नाम रहिरहन्छ जहिलेसम्म बाँचे पनि, होइन?
हजुर।
अनि राहु पढाइ हामी जोड्छौँ, पढाइ।
पढाइ,
अनि अरू
विदेश यात्रा अनि परिवारसँगको सम्बन्ध, साथीहरूसँगको सम्बन्ध, अनि विदेशमा जाँदा चाहिँ कता राम्रो हुन्छ त्यो।
कता, कुन देश जस्तो? एउटा कुरा याद गर्नुभएको छ, चिसो कतिको लाग्छ तपाईँलाई?
चिसो लाग्छ एकदमै धेरै।
हातहरू सुन्निने, झमझमाउने चिसोका कारणले
हजुर
यो महसुस गर्नुभएको छ?
छ।
सुन्दै गर्नुहोला, हामी यसको उपचार पद्धति बताउँछौँ। केही दिन पछाडि हामी यसको विशेष एउटा प्याकेज छ, पूर्णिमाको व्रतको कुराकानी जोड्छौँ। केही दिन पछाडि हामी पूर्णिमामा आउँदैछ, 27 गते यसपालि पूर्णिमा हो, होइन? यसपालिदेखि सुरु गर्न मिल्दैन, तर पनि पूर्णिमाको व्रतको र तपाईँको दोषको उपचारको त्यो जोडेर हामी भिडियो बनाएर केही दिन पछाडि हाल्दैछौँ, हेर्दै गर्नुहोला है त।
हजुर,
युट्युबमा हामी हुन्छौँ, थाहा छ हाम्रो युट्युब?
थाहा छैन।
तपाईँले आफ्नो बारेमा पनि केही दिन पछाडि खोज्न सक्नुहुन्छ, तुलसी गुरु। ल
हस्।
हस्, धन्यवाद, नमस्कार, जय होस्। अब यहाँनिर जो कोहीले पनि सबै व्यक्तिका लागि जस्तो वृश्चिक राशिको हुनुहुन्छ वा चिसोसँग सम्बन्धित दोष छ, होइन, चिसो छुने बित्तिकै चिसोले असर गरिहाल्छ, घाँटी दुखिहाल्छ वा के के भइहाल्छ, प्राय प्राय आँखा पाक्छ, प्राय प्राय कान दुख्छ भने, अथवा हृदय स्थानभन्दा माथिको स्थानहरूमा घाँटी दुख्ने, यो माथिको टाउको दुख्ने, यस किसिमका रोगहरू छन् भने कफ रोग भनिन्छ। कफ रोग भएको मान्छेले पूर्णिमाको दिनको व्रत बस्नु राम्रो हुन्छ र वृश्चिक राशिको मान्छेले, कर्कट राशिको मान्छेले र धनु राशिको मान्छेले पूर्णिमाको व्रत बस्नु राम्रो हुन्छ। वृश्चिक राशिको मान्छेले नराम्रो नहोस् हुनका लागि व्रत बस्नुपर्छ भने कर्कट र धनु वा मीन राशिको मान्छेले चाहिँ राम्रो होस् भन्नका लागि व्रत बस्नुपर्छ पूर्णिमाको। त्यसको बारेमा हामीले अघि पनि जोड्यौँ, केही दिन पछाडि हामी राख्छौँ विशेष कथा विधि के छ, फल के पाइन्छ। अब यहाँ तपाईँका लागि जोड्नु पर्दा वृश्चिक राशिको हुनुहुन्छ, रोग भन्ने कोठामा गएर बसेको छ, चिसोले तपाईँलाई जीवनमै रोगको कारक भइरहेको हुन्छ, यस अर्थमा विशेष सावधान हुनुहोला। यति कुराकानी जोड्नु यो खण्डको कुरा। चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः जीवनमा धेरै पटक पढ्नुहोला। तपाईँको जिज्ञासाका आधारमा शिक्षाको मालिक ग्रह शुक्र ग्रह गएर कर्मस्थानमा उच्चको बसेको छ। हो, कति राम्रो रहेछ। पढाइकै आधारमा उच्च पद प्राप्त गर्न सक्ने, सरकारी काम, सरकारी रुपैयाँ पैसा वा विदेशी रुपैयाँ पैसा आर्जन गर्न सक्ने भन्छ। 2 को अङ्क व्यय भन्ने कोठामा, विदेश भन्ने कोठामा गएका कारणले गर्दा विदेशमा गएर पढ्न सक्ने स्थिति तपाईँको प्रबल रहन्छ। शनिले, बुधले र बृहस्पतिले साथ दिएको छ। बृहस्पति पनि शिक्षाको कारक ग्रह हो, पञ्चमेश पनि कारक नै हो। कारक कारकको विदेशमा गएर पढ्न सक्नुहुन्छ। कता जाने त्यो कुराकानी जोड्छौँ। तपाईँका लागि ग्रहहरू विद्याको मालिक ग्रह 12 को अङ्कमा उत्तर वा पूर्व, आय पनि बढ्ने, उत्तर पूर्व अस्ट्रेलिया वा उत्तरपट्टि कुन हुन्छ, पूर्वपट्टि जापान हुन्छ, थोरै दक्षिण दक्षिण पर्छ अस्ट्रेलिया, पूर्वपट्टिका देशहरू तपाईँलाई बढी नै राम्रा हुँदा रहेछन् पढ्न जानका लागि, दिशाका लागि कता जाने भन्ने कुरामा। विवाहमा अलिकति सावधान रहनु, विवाह गर्ने क्रममा तपाईँको दोष देखिन्छ। विवाहमा कुण्डली मिलान गरेर विवाह गर्ने हैन, यसरी म्याचिङ गर्ने अनि विवाह गर्ने, अनि सँगसँगै त्यसमा म्याचिङमा चाहिँ तपाईँको 18 एटलिस्ट 18 भन्दा बढी गुण आयो भने मात्रै विवाह गर्न मिल्छ, 50% भन्दा बढी आयो भने मात्रै मिल्छ। केही दोष छ भने हे भगवान राम्रो होस् भन्ने, केही लगाउने ओर्ने राम्रो होस् हुनका लागि लगाउने अनि अगाडि बढ्ने राम्रो हुन्छ। हाम्रो पनि तपाईँलाई शुभकामना छ। यति कुराकानी राख्यौँ र यो सुन्ने क्रममा हामीलाई तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। केही दिन पछाडि हामी युट्युबमा राख्छौँ र अन्य धेरै कुराहरू राख्दै आएका छौँ। तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ। हामी आधिकारिक कुराकानी रहोस्, विज्ञानपरक कुराकानी रहोस्, जीवन सुधारक कुराकानी रहोस्, राम्रो रहोस् भनेर राख्ने गरेका छौँ। तुलसी गुरु सर्च गर्न सक्नुहुन्छ वा हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा हामीलाई भेट्न आउन सक्नुहुन्छ, टेलिफोन गरेर आउन सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर 9841405073। समय लिएर कहिले आउँ वा समय लिएर कतिखेर फोन गरौँ वा समय लिएर विदेशमा रहने साथीभाइ इष्टमित्रले हामीलाई भाइबरमा इमोमा कुराकानी गर्न सक्नुहुन्छ। तर पहिला समय लिनुभयो भने हामीलाई समय व्यवस्थापन गर्नलाई सजिलो हुन्छ। प्रविधिमा हामीलाई साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुहुन्छ तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।